दोलखाको माटोलाई कसम खाएर अस्ति उम्मेदवारी दर्ता गर्दा पनि भनेको थिएँ, दोलखाको माटोलाई झुक्न दिने छैन, दोलखाको माटोप्रति गद्दारी हुने छैन र दोलखामा यस्तो प्रतिनिधि पनि गएछ भन्ने कुराको गर्व हुने महसुस गराउने काम चाहिँ कम्तीमा गर्नेछु। अस्ति यही सरकारको, यही चुनाव गराउने आएको सरकारको तर्फबाट अनेक रुग्ण यी ठेक्काहरूलाई तोड्यो, तर त्यही तामाकोसीको नयाँ पुल जहाँ बनाउँछौँ, नयाँ पुलसँगै बनाएको 72 सालमा स्थापना, त्यो किन क्यान्सल गरिएन? कसको कारणले क्यान्सल गरिएन? यसको खोज्ने कि नखोज्ने? यसको पछाडि अहिलेकै तत्कालीन जो मन्त्री अहिले राजीनामा दिएर आफै चुनाव उठ्न जानुभएको छ, उहाँले त्यसप्रति अतिरिक्त मोह राख्नुपर्ने कारण के थियो? म हिजै मात्र विद्यार्थी भाइ बहिनीहरूले चाबेल क्याम्पस र कोटेश्वर क्याम्पसमा आयोजना गरेको कार्यक्रममा यो प्रश्न उठाएको थियो, त्यहाँ पनि जवाब दिएको थिएँ मैले 2 दिन अगाडि मात्रै। टुरिज्म सेक्टरलाई, खास गरी दोलखाको सन्दर्भमा टुरिज्म सेक्टरमा विशेष ध्यान दिनुपर्नेछ। त्यसमा पनि मेरो सन्दर्भबाट भन्नुहुन्छ त्यो धार्मिक पर्यटनमा विशेष ध्यान दिनुपर्नेछ। बुद्धिस्टहरूको, हिन्दूहरूको सबभन्दा बढी यो धार्मिक तीर्थयात्रीहरू ल्याउन सक्ने सम्भावना छ। रामायण सर्किटको कुरा मोदीले, योगीले गरिरहेका छन् इन्डियामा, त्यो जनकपुरसम्म जोडिन्छ, जनकपुरबाट भीमसेन स्थानसम्म किन जोडिँदैन? बुद्धिस्टहरूको थुप्रै ठाउँमा ऊ भइरहेको छ, त्यसमा लप्ची गुम्बा र यतापट्टिको बिगु गुम्बाहरूसँग जोडेर बुद्धिस्टहरूको त्यो गर्न किन सकिँदैन? हाइड्रोमा यत्रो ठुलो सम्भावना छ, त्यो हाइड्रोको सम्भावनाहरूमा हामीले जे काम गर्न खोजिरहेका छौँ, जति आयोजनाहरू बन्ने छ ती आयोजनाहरू बन्ने क्रम सँगसँगै त्यहाँको हाइड्रोसँग रिलेटेड युनिभर्सिटी अलि ठुलो उस होला, तर त्योसँग रिलेटेड कलेज, टेक्निकल कलेज खोलेर एउटा ओपन ल्याबको कन्सेप्टमा त्यहाँ काम गर्न किन सकिँदैन होला? आज आम नागरिक जुनसुकै सेवा प्रदायक कार्यालयमा जानुहोस्, ती कार्यालयहरूबाट सेवा राम्रोसँग पाइरहेको छैन, अनेक हन्डर खानु परिरहेको छ। एक घन्टामा हुने काम एक दिनमा हुँदैन, एक दिनमा हुने काम 7 दिन लगाइदिन्छ। डिजिटलाइज भनिएको अफिसमा कि सर्भर डाउन भयो भनिन्छ कि इन्टरनेट छैन भनिन्छ, याद गर्नुभयो होला नि। महानगरकै कार्यालयहरूमा रसिद लिन बस्नुपर्दा कर तिर्न, तिरो तिर्न, त्यो मैले पनि फिल गरेर आएको छु, धेरैपटक त्यो महसुस गरेको छु। उम्मेदवारहरू के सोचिरहेका छन्, नागरिकका लागि के गर्ने उहाँहरूको कमिटमेन्ट छ, उनीहरूको दैनिकीलाई सहज बनाउनका लागि विकास निर्माण के गर्न सक्छ मेरो प्रतिनिधि भनेर सबभन्दा पहिलो प्रश्न आउँछ। तपाईँ इमर्जेन्सी परेर जानुभयो भने र आइसियु जानु पर्यो भने, आइसियुमा पुग्ने अवस्था भयो भने, चिनेको डक्टर भएन भने तपाईँले भनेको बेलामा आइसियुको बेड पाउनुहुन्न, अवस्था त्यस्तो छ। त्यसैले यो अवस्थालाई बाट बाहिर ल्याउन कसरी आजको दिनमा एज अ ल मेकर यसमा ध्यान दिनुपर्छ होला। त्यो सङ्ख्या बढाउने हो, सङ्ख्या बढाउनु पर्यो। डक्टर छैनन्, डक्टरको सङ्ख्या बढाउन के गर्नुपर्छ? डक्टर्सभन्दा तलतिर नर्स र अरू प्राविधिक तिनलाई बढाउन के गर्नु? शिक्षाको सन्दर्भमा हेर्ने हो भने आजको दिनमा बाहिर जति मानिसहरू आफ्नो विद्यालय, जुन गाउँठाउँको विद्यालय छन्, ती विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्था छ। एकातिर जनसङ्ख्या घटिरहेको छ त्यो तल्लो तहमा, अर्कोतर्फ सरकारी विद्यालयहरू जति थिए पहिला ती मर्ज गरेर घटाउँदै जानुपर्ने अवस्था छ। तर नजिकको बजारको बोर्डिङमा विद्यार्थीको चाप बढिरहेको छ। एसएलसी दिएर एसएलसी आइए पास गरेका जो शिक्षकहरू छन् तिनले टिनको छानामुनि राखेर गर्मीमा पसिना निकालेर जाडोमा चिसो चिसो गरेर चिसो भएको ठाउँमा पढ्ने विद्यार्थीको क्वालिटी बढिरहेछ। तर लाखौँ करोडौँ रुपियाँ खर्च गरेर बनाएका ती विशाल भवनहरूको मुनि सरकारले लाखौँ रुपियाँ तिरेर ट्रेनिङ गराएर तलब दिएर राखेको शिक्षकहरूले पढाउने ठाउँमा विद्यार्थी सङ्ख्या घटिरहेको छ। यो कहाँ प्रब्लम कहाँ छ? यसमा एज अ ल मेकरले काम गर्नुपर्नेछ। धेरै धेरै धन्यवाद आयोजक साथीहरूलाई। वास्तवमा यो बहसको श्रृङ्खला चुनावका सन्दर्भमा महत्त्वपूर्ण छ। उम्मेदवारहरू के सोचिरहेका छन्, नागरिकका लागि के गर्ने उहाँहरूको कमिटमेन्ट छ र नागरिकले उहाँहरूलाई कसरी रिसिभ गर्छन्, यो कुराहरू सार्वजनिक रूपमा आउनु मेरो हिसाबले त्यसको इम्पोर्टेन्स छ।
र यो महत्त्वपूर्ण कार्यक्रम अर्गनाइज गरेकोमा हाम्रा मेलुङ म्युचुअल एडका साथीहरू, त्यसपछि गाईखुरा युवा क्लब र मेलुङ आवाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम 3 घन्टा आसपासको थियो, हामीले 1.25 घन्टा लगभग बिताइसकेका छौँ। त्यसकारणले अगाडिको 1 घन्टाको समय छुट्याएर र पछाडिको समयलाई पनि म अगाडि नै तानेर मेरो आफ्नो संक्षिप्त कुरा राख्छु र मेरा अरू ठाउँमा पनि तपाईँहरू जस्तै अरू थुप्रै साथीहरूसँग भेटघाट छ, केही कमिटमेन्टहरू गरिएका छन्, त्यसकारणले जानुपर्ने भएको हुनाले म आफ्नो कुरा राखेर थप बहसमा सहभागी हुन चाहिँ नसक्ने जानकारी गराउँछु, किनभने अगाडिको 1 घन्टा हामीले खेर फाल्यौँ। त्यसकारणले जति बहसमा सहभागी हुन सक्थ्यो त्यति हुन सकिएन, तर पनि म आफ्नो कुराहरू संक्षिप्तमा राख्ने प्रयास गर्नेछु। दोलखामा हाम्रो संसदीय अभ्यासको सुरुवात भएदेखि 15 सालमा हामीले चुनाव, नेपालको लोकतान्त्रिक अभ्यास सुरु भएपछि 15 सालमा हामीले चुनाव गऱ्यौँ। त्यो चुनावमा दोलखाका साबिकको क्षेत्र नम्बर 11, त्यो बेलामा 11, 12, 13 भन्ने अहिलेको यो दोलखाका विभिन्न भागहरू त्यसरी समेटिएको पाइन्छ। त्यो बेलामा अहिलेको चरीकोट र आसपासको क्षेत्र साबिक 11मा गृहबहादुर बस्नेतले चुनाव जित्नु भएको थियो। यता पौटी, मेलुङ त्यो साइडतिर अरू अरू नेताहरूले त्यतिखेरको, र त्यो क्षेत्रमा पछिल्लो समयमा भीमबहादुर तामाङले जित्नु भएको थियो मेरो पार्टीबाट हेर्ने हो भने। त्यसपछि अरू राजनीतिक दलको तर्फबाट पनि अलग अलग नेताहरूले चुनाव जित्दै आउनुभएको छ। र अहिले पछिल्लो समयमा उहाँहरूको इतिहास पढ्दै कतिपय चुनावमा सहभागी हुँदै 48 सालपछि यहाँसम्म आइपुग्दै गर्दा अहिले म आफै पनि एउटा उम्मेदवारको रूपमा र नेपालको ओल्डेस्ट पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको छु। तर आजको दिनमा विचारको हिसाबले, नेतृत्वको हिसाबले, नीतिको हिसाबले, कार्यदिशाको हिसाबले र वैचारिकको हिसाबले नेपालको सबैभन्दा न्यू पार्टीको रूपमा नेपाली काङ्ग्रेस आएको छ र त्यो पार्टीको एउटा न्यू मेम्बरको रूपमा 78% नयाँ उम्मेदवारहरूको बीचबाट एउटा प्रतिनिधिको रूपमा नेपाली काङ्ग्रेसले मलाई दोलखामा पठाएको छ। र म तपाईँहरू जस्तै साथीहरूको प्रतिनिधि बनेर प्रतिनिधि सभामा का लागि अहिले प्रतिस्पर्धामा रहेको छु। यो बीचमा एज अ ल मेकर, खास गरी प्रतिनिधि सभामा निर्वाचित भएर जाने भनेको कानुन बनाउन जाने हो, तर हाम्रो सन्दर्भमा यहाँ कानुनकै साथी क्वेसनहरू बनाउनुमा आफ्नो भूमिका खेल्नु भएको छ। अरू साथीहरूले पनि बुझ्नुहुन्छ, हाम्रो प्रतिनिधि सभामा जाने अथवा राष्ट्रिय सभामा पुग्ने उहाँहरूको मेजर काम भनेको ल मेकिङमा हो, ल मेकिङको प्रोसेसमा इन्भल्भ हुने हो। तर हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो गाउँठाउँमा जहाँ विकास निर्माणको कुरालाई आज पनि नागरिकले त्यो ल मेकिङ प्रोसेसमा इन्भल्भ हुने कुरा त छँदैछ, तर त्योभन्दा बढी उनीहरूको दैनिकीलाई सहज बनाउनका लागि विकास निर्माण के गर्न सक्छ मेरो प्रतिनिधि भनेर सबभन्दा पहिलो प्रश्न आउँछ। तपाईँ मत माग्न जाँदै गर्दा त्यो नागरिकको प्रश्न, मेरो गाउँमा बाटो, मेरो गाउँमा बिजुली, मेरो गाउँमा खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी, यिनी कुराहरू धेरै जस्तो आइरहन्छ। त्यो सँगसँगै भ्रष्टाचार नियन्त्रण, सुशासन, विधिको शासन, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी, यिनमा पनि केही त्यसको प्रतिशतलाई हेर्ने हो भने यो खालको माग राख्ने मतदाताहरू पनि पाइन्छ। अझ गाउँबाट उद्यमका लागि, रोजगारका लागि, अध्ययनका लागि, अध्यापनका लागि, अनेक पेसा व्यवसाय गर्नका लागि आउनुभएकाहरूको आफ्नो खालका एजेन्डाहरू हुन्, बाहिर पुगेकाहरूको अर्कै खालको एजेन्डा छ। म किन बाहिर गएँ, म बाहिर जानुको कारण के हो, म बाहिर पुग्नुपर्नेको कारण के हो र यो अवस्था कहिले बदलिन्छ भन्ने सबभन्दा ठुलो प्रश्न। र त्यो प्रश्नको घेरामा हिजो हाम्रो यो सिस्टममा रहेका राजनीतिक दल र तिनका नेताहरू त्यो प्रश्नको घेरामा छन्, थिए। र त्यो प्रश्न सघन रूपमा उठिरहेको छ। आजको दिनमा एज अ रिप्रेजेन्टेटिभ भोलि निर्वाचित भएर जाँदै गर्दा हामीले सोच्नुपर्ने चाहिँ समाजको त्यो एउटा त्यसलाई सानो इकाइमा भन्यो भने परिवारहरू आज धेरै युनाइटेड भन्दा पनि टुटिरहेको पाउँछु मैले। अलग अलग ठाउँमा छ। पहिला पहिला लाहोर गएपछि कति समयपछि आयो गाउँमा भन्ने जस्तै गरेर अहिले लाहोर जाँदै गर्दा यहाँ तीन तहमा, एउटा बाहिर गएको, देशभित्र, देश बाहिर, देशभित्र र गाउँमा, तीन तहमा मान्छेहरू देख्छु। गाउँमा बुढाबुढी बाआमा मात्रै छन्। छोराछोरीलाई पढाउनका लागि आमाहरू अलिकति बजार सहर निस्केका छन्। कमाउनका लागि काहीँ पुरुष नै काहीँ महिला त्योभन्दा बाहिर निस्केका छन्। र तीन तहको यो उसमा प्र्याक्टिसमा हामीले हाम्रो सामाजिक जीवनहरू चाहिँ थोर बहुत बिग्रिरहेको पनि पाइन्छ। तपाईँले फिल गर्नुभएको होला। विवाहको दर्ता जति भइरहेको छ तुलनात्मक रूपमा त्यो प्रत्येक वर्षहरू हेर्दै जानुहोला, सम्बन्ध विच्छेदको दायरा पनि, सम्बन्ध विच्छेदको त्यो सङ्ख्या पनि बढिरहेको छ। आजको दिनमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो सम्बन्धहरूलाई हाम्रो राजनीतिले कसरी हेरिरहेको छ, यो सम्बन्धहरूलाई जोड्ने कुरामा राजनीतिले कसरी ध्यान दिइरहेको छ। त्यसैले मेरो पहिलो कुरा परिवारहरूलाई जोड्नुपर्छ भन्ने छ। परिवारहरू टुट्ने कुराले समाज बन्दैन, त्यसैले परिवार जोड्ने कुरामा पहिलो मेरो प्राथमिकता हुनुपर्छ भन्ने लाग्छ मेरो। दोस्रो कुरा, एकछिन साथी प्लिज। दोस्रो कुरा हाम्रो सन्दर्भमा आज आम नागरिक जुनसुकै सेवा प्रदायक कार्यालयमा जानुहोस्, ती कार्यालयहरूबाट सेवा राम्रोसँग पाइरहेको छैन। अनेक हन्डर खानु परिरहेको छ। एक घन्टामा हुने काम एक दिनमा हुँदैन, एक दिनमा हुने काम 7 दिन लगाइदिन्छ। डिजिटलाइज भनिएको अफिसमा कि सर्भर डाउन भयो भनिन्छ कि इन्टरनेट छैन भनिन्छ। याद गर्नुभयो होला नि, महानगरकै कार्यालयहरूमा रसिद लिन बस्नुपर्दा कर तिर्न, तिरो तिर्न, त्यो मैले पनि फिल गरेर आएको छु, धेरैपटक त्यो महसुस गरेको छु। लाइसेन्स लिने अफिसमा होस्, नागरिकता लिने ठाउँमा होस्, सबै ठाउँमा त्यो काहीँ न काहीँ कोही न कोहीले अन्डर खाएको छ। अस्पतालहरूको अवस्था त्यस्तै छ, शिक्षाको स्वास्थ्यको अवस्था यस्तै छ। तपाईँ इमर्जेन्सी परेर जानुभयो भने र आइसियु जानु पर्यो भने, आइसियुमा पुग्ने अवस्था भयो भने, चिनेको डक्टर भएन भने तपाईँले भनेको बेलामा आइसियुको बेड पाउनुहुन्न, अवस्था त्यस्तै छ। त्यसैले यो अवस्थालाई बाट बाहिर ल्याउन कसरी आजको दिनमा एज अ ल मेकर यसमा ध्यान दिनुपर्छ होला। त्यो सङ्ख्या बढाउने हो, सङ्ख्या बढाउनु पर्यो। डक्टर छैनन्, डक्टरको सङ्ख्या बढाउन के गर्नुपर्छ? डक्टर्सभन्दा तलतिर नर्स र अरू प्राविधिक तिनलाई बढाउन के गर्नु? शिक्षाको सन्दर्भमा हेर्ने हो भने आजको दिनमा बाहिर जति मानिसहरू आफ्नो विद्यालय जुन गाउँठाउँको विद्यालय छन् ती विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्था आएको छ। एकातिर जनसङ्ख्या घटिरहेको छ त्यो तल्लो तहमा, अर्कोतर्फ सरकारी विद्यालयहरू जति थिए पहिला ती मर्ज गरेर घटाउँदै जानुपर्ने अवस्था छ। तर नजिकको बजारको बोर्डिङमा विद्यार्थीको चाप बढिरहेको छ। एसएलसी दिएर एसएलसी आइए पास गरेका जो शिक्षकहरू छन् तिनले टिनको छानामुनि राखेर गर्मीमा पसिना निकालेर जाडोमा चिसो चिसो गरेर चिसो भएको ठाउँमा पढ्ने विद्यार्थीको क्वालिटी बढिरहेछ। तर लाखौँ करोडौँ रुपियाँ खर्च गरेर बनाएका ती विशाल भवनहरूको मुनि सरकारले लाखौँ रुपियाँ तिरेर ट्रेनिङ गराएर तलब दिएर राखेको शिक्षकहरूले पढाउने ठाउँमा विद्यार्थी सङ्ख्या घटिरहेको छ। यो कहाँ प्रब्लम कहाँ छ? यसमा एज अ ल मेकरले काम गर्नुपर्नेछ। विकास निर्माणको सन्दर्भमा त्यही नै हो। हामी आजको दिनमा हेर्नुहोस् त, खरीढुङ्गाबाट उता जाने बित्तिकै हामीलाई कसरी गिज्याउँथ्यो त्यहाँको बाटोले, याद गर्नुभएको छ? तर त्यही चरीकोटबाट मुढे, चरीकोटबाट सरी जिरी जाने बाटोको त्यही बेलामा सुरु भएको हो नि। प्रब्लम कहाँ छ? को थियो त्यो प्रब्लमको पछाडिको आइडेन्टिफाई तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। व्यक्तिगत रूपमा कसैको नाम लिन यहाँ आवश्यक भएन। हामी कस्तो प्रतिनिधि चुन्न चाहन्छौँ, के अरे चुन्न चाहन्छौँ र त्यो प्रतिनिधिहरूले तपाईँ हामीलाई कसरी काम गरिरहेको छ, यसमा ध्यान दिनु जरुरी छ। एज अ ल मेकर As a representative of parliament हामी त्यहाँ पुग्यौँ भने कम्तीमा दोलखाको माटोलाई कसम खाएर अस्ति उम्मेदवारी दर्ता गर्दा पनि भनेको थिएँ, दोलखाको माटोलाई झुक्न दिने छैन, दोलखाको माटोप्रति गद्दारी हुने छैन र दोलखामा यस्तो प्रतिनिधि पनि गएछ भन्ने कुराको गर्व हुने महसुस गराउने काम चाहिँ कम्तीमा गर्नेछु। कुनै अप्ठ्यारो पर्दै गर्दा त्यही दोलखाको माटोलाई नै सम्झेर निर्णयमा पुग्नेछु। त्यो पार्टीभित्रको होस्, इन्टर पार्टी डेमोक्रेसी स्थापित गर्ने सन्दर्भमा होस् अथवा पार्टी बाहिरका सन्दर्भमा जनताको भावनालाई सम्बोधन गर्ने गरी उनीहरूकै अनुहार अगाडि आउने गरी टुङ्ग्याउने क्रममा पनि छु र उनीहरूकै भावनालाई सम्बोधन गर्ने गरी काम गर्नेछु। यही बिचमा हाम्रो आजको दिनको पहिलो प्राथमिकता भनेको अहिले भएका जति पनि विकास निर्माणका संरचना, ती संरचनाहरूलाई पुरा गर्नुपर्छ। ती संरचनाहरू रुग्ण उद्योगको रूपमा रहिरहेको छ, रुग्ण प्रोजेक्टको रूपमा रहिरहेको छ। प्रोजेक्ट रुग्ण भयो भनेर पैसा थप्यो भने पनि अनेक जालझेल गरेर काम गर्ने, रोकाउने काम भइरहेको छ। अहिले हेर्नुहोस् त, त्यही मोडे चरीकोटकोमा हालिएको पैसा काम गर्न सकेन, अदालतको अरू अरू ठाउँबाट ल्याएर फेरि रोकाइयो। अस्ति यही सरकारको, यही चुनाव गराउने आएको सरकारको तर्फबाट अनेक रुग्ण यी ठेक्काहरूलाई तोड्यो, तर त्यही तामाकोसीको नयाँ पुल जहाँ बनाउँछौँ, नयाँ पुलसँगै बनाएको 72 सालमा स्थापना, त्यो किन क्यान्सल गरिएन? कसको कारणले क्यान्सल गरिएन? यसको खोज्ने कि नखोज्ने? यसको पछाडि अहिलेकै तत्कालीन जो मन्त्री अहिले राजीनामा दिएर आफै चुनाव उठ्न जानुभएको छ, उहाँले त्यसप्रति अतिरिक्त मोह राख्नुपर्ने कारण के थियो? म हिजै मात्र विद्यार्थी भाइ बहिनीहरूले चाबेल क्याम्पस र कोटेश्वर क्याम्पसमा आयोजना गरेको कार्यक्रममा यो प्रश्न उठाएको थियो, त्यहाँ पनि जवाफ दिएको थिएँ। मैले 2 दिन अगाडि मात्रै यो पुल सडक हेर्ने उसको भौतिक योजना मन्त्रालयका सचिव सहसचिवहरूसँग कुरा गरेको थिएँ। सबै ठाउँको खारेज त्यहाँको किन भएन भनेर सोध्दै गर्दा उहाँसँग जवाफ दिएन, म खिस्सा हाँसेर उडाउनु भयो। किन भन्दाखेरि अतिरिक्त मोह कसैलाई गरिरहेको छ र त्यसबाट हामी पीडित भएको छौँ भने यसको जवाफ चाहिँ सम्बन्धित मार्फत खोज्नुपर्छ, सम्बन्धितहरूमा खोज्नुपर्छ। अहिले बजेट यहाँको सिँगटीदेखि उता माथि फलाक नाका खोल्ने नाकाको बारेमा हामी लामो समयदेखि काम गरिरहेका छौँ, लागिरहेका छौँ। नेपाल चाहिँ चीन र भारतको बिचको सबभन्दा छोटो बाटो त्यो जुन फलाकबाट भिट्टामोड महोत्तरी पुग्ने बाटो, अझ त्यसमा चाहिँ त्यो करिडोर तामाकोसी करिडोरको त्यही चाहिँ मतलब कोसी नै कोसी, त्यसको कोसीको माथि माथि मात्रै जाने भए अझ छोटो हुन्थ्यो, अझ त्यसको एलाइनमेन्टहरू त्यही ढङ्गले हुन्थ्यो। तर त्यहाँ उस भएको छ, हाम्रो गाउँतिर छिराउँदै लानुपर्ने कारणले अलिअलि भयो। होइन भने त्यो बाटो खोल्ने क्रममा हामी जुन जसरी लागिरहेका थियौँ र अहिले 25 करोड रुपियाँ छ, त्यहाँ चाहिँ अहिले पिचमा हालिएको छ, अर्को वर्ष 75 करोड छोड्छ। म त्यो हिजो मात्र पनि त्यहाँ कुराकानी गरिरहेको छु। यो अर्को वर्षको बजेटमा 75 करोड छुट्याउने ढङ्गले त्यहाँ काम भइरहेको छ। यताको बाटोमा पनि अब यताको मुद्दा मामिलाले जसरी अस्ति रोकिदियो हाम्रो चरीकोट पुग्ने बाटो मोडदेखि, त्यसमा पनि हामी काम गर्न खोजिरहेका छौँ। अरू त्यसै गरेर अरू ठाउँहरूमा पनि जहाँ जहाँ विकास निर्माणका कुराहरू छ, जस्तो मुडे मेलुङ तलसम्मको सितलीसम्मको सडकको कुरा होस् अथवा चाहिँ पहिला यो त मेलुङतिरको बाटो भन्दा पाती तामकोसीतिरको यो झुलेको छौडेको बाटोको जुन छ त्यसमा पनि प्रदेशले गरिरहेको छ, त प्रदेशले गरे पनि त्यसमा हाम्रो तर्फबाट। अर्को टुरिज्म सेक्टरलाई खास गरी दोलखाको सन्दर्भमा टुरिज्म सेक्टरमा विशेष ध्यान दिनुपर्नेछ। त्यसमा पनि मेरो सन्दर्भबाट भन्नुहुन्छ त्यो धार्मिक पर्यटनमा विशेष ध्यान दिनुपर्नेछ। बुद्धिस्टहरूको, हिन्दूहरूको सबभन्दा बढी यो धार्मिक तीर्थयात्रीहरू ल्याउन सक्ने सम्भावना छ। रामायण सर्किटको कुरा मोदीले योगीले गरिरहेका छन् इन्डियामा, त्यो जनकपुरसम्म जोडिन्छ, जनकपुरबाट भीमसेन स्थानसम्म किन जोडिँदैन? बुद्धिस्टहरूको थुप्रै ठाउँमा ऊ भइरहेको छ, त्यसमा लप्ची गुम्बा र यतापट्टिको बिगु गुम्बाहरूसँग जोडेर बुद्धिस्टहरूको त्यो गर्न किन सकिँदैन? हाइड्रोमा यत्रो ठुलो सम्भावना छ, त्यो हाइड्रोको सम्भावनाहरूमा हामीले जे काम गर्न खोजिरहेका छौँ, जति आयोजनाहरू बन्न छ ती आयोजनाहरू बन्ने क्रम सँगसँगै त्यहाँको हाइड्रोसँग रिलेटेड युनिभर्सिटी अलि ठुलो उस होला, तर त्योसँग रिलेटेड कलेज, टेक्निकल कलेज खोलेर एउटा ओपन ल्याबको कन्सेप्टमा त्यहाँ काम गर्न किन सकिँदैन होला? अहिले आइस हकीको लागि साथीहरू छोरोबा हिमतालमा काम गर्न खोजिरहनु भएको छ। हाम्रै त्यहीँ माथिका साथीहरू, बेदिङका तलका साथीहरू। अस्ति भर्खरै मात्र पनि मैले प्रदेशको खेलकुदको चाहिँ सदस्य सचिवलाई त्यसमा सहजीकरण गर्नका लागि भनेको छु। आइस हक्की हाम्रो सन्दर्भमा अरू बेलामा ताल छ, हिउँदको बेलामा आइस हक्की खेल्ने चौर बन्दो रहेछ त, त्यसलाई हामीले किन प्रवर्धन गर्न सक्दैनौँ? यसै गरी हाम्रो पर्यटनको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस्, यी सन्दर्भमा पनि हामी काम गर्न सकिन्छ। जिरीमा वर्षौँदेखि चलिरहेको एयरपोर्ट बन्द भएको छ, त्यो बन्द भएको एयरपोर्ट फेरि सञ्चालन गर्ने सन्दर्भमा हामी पर्यटन मन्त्रालयमा पटक पटक गएका छौँ। त्यहाँको प्रक्रिया अगाडि बढ्छ। कृषि मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा त्यहाँ अलिकति समन्वय गर्ने कुरामा काम पनि भएको छ। त्यसमा टुङ्गो लगाउन क्याबिनेटले निर्णय गर्नुपर्दो रहेछ। त्यो टुङ्गो लगाइसक्दै गर्दा त्यहाँ फेरि एकपटक हामी त्यो पहिला सगरमाथाको प्रवेशद्वारको रूपमा रहेको जिरीलाई फेरि एकपटक भाइब्रेन्ट बनाउन सकिन्छ होला, त्यसमा पनि हामी काम गर्न सक्छौँ। एज अ ल मेकरको रूपमा, एज अ विकासको चेन्जको एजेन्टको रूपमा, दोलखावासीको यो प्रतिनिधिको रूपमा मलाई यी कामहरू गर्न मन छ, सुशासनको सन्दर्भमा काम गर्न मन छ र उत्तरदायी जनप्रतिनिधिको रूपमा काम गर्न मन छ। त्यो काम गर्ने कुरामा यहाँहरूको साथ सहयोग रहन्छ भन्ने विश्वास छ। यो विश्वास बोकेर हिँडेको छु। हिजोको दिनमा पत्रकारितामा रहँदै गर्दाखेरि पनि उत्तरदायी प्रशासन, उत्तरदायी शासन र पारदर्शी र सुशासनको सन्दर्भमा, भ्रष्टाचाररहित समाजको सन्दर्भमा हामी व्यक्तिगत रूपमा काम गर्दै आएको थिएँ। आज एउटा पार्टीको प्रतिनिधिको रूपमा तपाईँहरूको बिचमा आएको छु। यसलाई अझ थप अगाडि बढाउन चाहन्छु र मैले सुरुमै भने म अलि अगाडि नै आएको थिएँ र मेरो केही कमिटमेन्टहरू पनि छन्, अरू ठाउँहरूको केही मिटिङहरू भोलिदेखि जिल्ला जानु छ। त्यस कारणले मैले यति कुरा राखेँ र तपाईँहरू बिचबाट बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।